आज चाहिँ म सजिवनको सुप स्पेसली अर्ग्यानिक तरिकाले बनाउने कोसिस गर्दैछु। हेरौँ कस्तो हुन्छ है त। म चाहिँ अहिले बारीमा जाँदैछु। मेरो कोठे बारीमा केही सजिवनको रुखहरू पनि छ। समय चाहिँ समय बजेर दिनको 3 बजेर 24 मिनट गइसकेको छ र म यतिखेर चाहिँ बारीमा गएको छु। बारीमा सजिवनको रुख हेरौँ होइन, सजिवनको रुखमा केही पत्ताहरू पनि टिप्नु पर्ला, किनभने स्पेसली सजिवनकै पत्ताको अब सुप खाने अथवा सुप बनाउने भन्ने विषयलाई मैले भर्खर उठान गरेको थिएँ। पत्ता देखाउनै पर्यो। अनि त्यो सँगसँगै अनि अब अलिकति लट्टेको सागहरू पनि है टिप्ने विचार गर्दैछु। र त्यसको सँगै चाहिँ यसरी हेर्नु न, यहाँ एउटा नेभारा अन्जिरको बोट छ। हिजो चाहिँ मैले दुईवटा टिपेर खाएको थिएँ, आज पनि एउटा चाहिँ भयो जस्तो लागेको थियो त्यहाँनिर। हेरौँ, ए रहेछ, एउटा रहेछ, त्यो टिपेर अब त्यो पनि खानु पर्ला। यहाँ कागती छ, कागती पनि दुई चारवटा मैले टिपिसकेको छु। र सँगसँगै अलिकति लट्टेको साग पनि टिपेर रेडी बनाएँ। र अनि यतापट्टि चाहिँ बोडी दुई चारवटा बोडी पनि हालौँ भन्ने लागेर बोडी पनि मैले टिपेको छु। र हेरौँ अब कस्तो बन्छ है त साथी हो होइन। यसलाई मैले चाहिँ अब धोइ पखाली गरेर अब काटकुट गर्नुपर्नेछ। काटकुट गरिसकेपछि चाहिँ अनि फेरि त्यसको लागि तयारी, पकाउनको लागि तयारी गर्नुपर्नेछ। हेरौँ, अब मैले चाहिँ काटकुटको लागि तयारीमा राखेको छु साथीहरू। अब जाने नजाने आज अलिकति होइन, मौसम त्यस्तै छ होइन, धेरै गरम छ होइन, त्यही पनि अब है अल्छी लागि लागि पनि काम गर्नु विचार गरेको छु। ल मैले चाहिँ यहाँ बाहिर नै वाइल्ड फायर नै गरेको छु। अनिखेरि यहाँ कन्ती सन्ती बसाएर अनि त्यसलाई अब भनौँ न तेल सेल हालेर अनि आगो फुक्दैछु सोते लगाएर। अनि त्यस पछाडि हेर्नु यहाँनिर अब है गर्मी छ। अब मेरो ड्रेसअप हेर्नु पुरा काउबोय ह्याट होइन, अनि कालो चस्मा है। अब गर्मी पो भयो जस्तो लाग्यो क्या, केही छैन, अब गर्दैछु न है। कस्तो हुन्छ अब तपाईँलाई, कस्तो हुन्छ अरे, मिठो हुन्छ कि अथवा नमिठो हुन्छ, जस्तो भए पनि म तपाईँलाई मेरो एक्सपिरियन्स चाहिँ तपाईँलाई म सेयर गर्छु है त है। मैले अलिक ला सरी गाइज है, आज मैले यति नमिठो बनाउँछु भन्ने मैले सोचेको थिइनँ क्या होइन। It's just worst food यार I ever made होइन। कसम मलाई यति नमिठो, यति नमिठो यो सुप खानेकुरा त मैले जिन्दगीमै बनाएको थिइनँ होला यार। मैले तपाईँलाई अलिक अगाडिको कुरा देखाउन सकिनँ क्या, किन यसो खाएको कि आम्मामा यति नराम्रो, यति नमिठो, यति नमिठो, कुनै स्वादै छैन क्या, यति नमिठो। ल मलाई कस्तो अप्ठ्यारो लाग्यो। तर अघि मैले तपाईँलाई भनिसकेको थिएँ नि होइन, मिठो भए पनि नमिठो भए पनि म तपाईँलाई देखाउँछु भनेको थिएँ नि त है। ल देखा अब त यति नमिठो क्या, मैले सोचेको थिइनँ क्या। I ever made this types of very worst food है। आमामामामा यत्तेरिका, अब कसरी देखाउने तपाईँहरूलाई होइन, आमा यत्तेरिका। ल हेर्नुहोस् त किचनमा मैले भर्खरै यहाँनिर आगोहरू पनि निभाइदिइसकेको छु, कन्तीमा अझै पनि बाँकी छ त्यहाँनिर है। ल हेर्नुहोस् ल, यति मैले कति मिहिनेत गरेँ जस्तो लाग्छ, तर खै के मिलेन मिलेन क्या होइन, के मिलेन मिलेन है। यति नमिठो, यति नमिठो, अब के गर्ने ल। अब बाख्रालाई दिनु पर्ला भन्ने विचार गरिरहेको छु क्या म चाहिँ यत्तेरिका। अब यहाँनिर हेरौँ, अब बाख्राले पनि खान्छ कि खाँदैन, अब केमा राखौँ केमा राखौँ यत्तेरिका। कसम सरी गाइज यार, मैले भन्न तपाईँलाई भनेको थिएँ नि, मिठो भए पनि नमिठो भए पनि तपाईँलाई म अब मेरो आफ्नो एक्सपिरियन्स चाहिँ तपाईँलाई सेयर गर्छु भनेको थिएँ कि। ल सेयर गर्नै पऱ्यो, ल बाख्रालाई दिनु पऱ्यो। ल आमा बाख्राले पनि खान्छ कि खाँदैन क्या, छे आमामामा त्यति नमिठो त यार कसम मलाई। ल हेर न, अब बाख्राले नि सुँग्दैछ, मन परेन क्या हो यार। ल हेर, ओहो बाख्राले पनि सुँग्दैछ, खासै मन परे जस्तो लागेन बाख्रालाई पनि। भनेपछि मैले कति नमिठो बनाएछु यार। I ever made this types very worst food है। एभ्री वान is very एकदम प्राउडली चाहिँ what a tasty delicious food भनेर कति गर्व साथले भन्छ होइन, तर I ever made this types very worst food यार, नो टेस्ट यार। खाँदा पनि ए तेरिका कुनै स्वादै छैन होइन। नुन पनि अलिअलि हाले जस्तो लाग्छ होइन, अलिअलि थोरै तेल अनि मजाले भुटेर अनि पछिबाट अनि त्यसपछि हल्का चाहिँ नि सागहरू राखेर अनि पानी मजाले राखेर बक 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 उमालेको, यति नमिठो यति नमिठो क्या, के भयो भयो क्या होइन। सजिवनको चाहिँ मैले बेइज्जत नै गरेँ क्या, सजिवनको पत्ताको त बेइज्जतै गरेँ क्या।
मलाई कसैले त भन्दै थियो सजिवन त मलाई कति मिठो लाग्छ भन्दै थियो कि, त्यही सोचे त्यही सुनेर त्यसलाई मेरो दिमागमा लाएर आज म पनि मिठो बनाउँछु भनेर कम्मर कसेर लागेको त यति नमिठो यार। अब सायदै मैले जानिनँ होला क्या, अब म फेरि टिकटक अथवा युट्युबतिर हेरेर बनाउँछु। सरी गाइज सरी, तर तपाईँहरूलाई फेरि अर्कोपल्ट अलिक राम्रो खालको मिठो खालको चाहिँ होइन म बनाएर पकाउने छु, देखाउने छु तपाईँहरूलाई। तर आज चाहिँ एकदमै ल हेर्नुहोस् त, मेरो अघिको त्यो टेस्ट गर्दाखेरि नि जिब्रो एकदमै बिग्रिएको थियो क्या, बिग्रिएको अब छि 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 छि। अब यो लेमन खान्छु होइन, लेमन खाएर चाहिँ अलिकति रिकभर हुन्छ कि। ल सरी गाइज है, सरी गाइज, मैले लेमनले चाहिँ मेरो फ्लेभरलाई चाहिँ मैले रिकभर गर्नु परिरहेको छ। Okay bye bye.